युएईमा बसेर मोबाइलबाट फिफा वर्ल्ड कप 2026 हेर्नको लागि सबैभन्दा सुरुमा आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँ टिओडी एप भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ, यो एपलाई आफ्नो फोनमा सबैभन्दा सुरुमा चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यो एपमा चाहिँ तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो म तपाईँलाई भिडियोमा भन्नेछु कसरी बनाउने भनेर। सो यो एप डाउनलोड गरिसकेपछि यो एपलाई तपाईँले ओपन गर्नुहोला र यो एप ओपन भइसकेपछि यहाँनिर तपाईँले आफ्नो जिमेल अथवा म्याक आइडी अथवा गुगल आइडी छ भने, त्यस्तै तपाईँको एप्पल आइडी छ भने त्यहाँबाट तपाईँले यहाँनिर साइन अप गर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँनिर गुगल एकाउन्टबाट साइन अप गर्दैछु। साइन अप गरिसकेपछि यहाँनिर तपाईँलाई एकाउन्ट तपाईँको आफै बन्छ र त्यसपछि तपाईँले जति पनि पर्मिसन माग्छ एपले, पर्मिसनलाई एलो गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँको चाहिँ FIFA World Cup 2026 भनेर यहाँ देखाएको छ र सबै खेलहरू लाइभ छन्। अब लाइभ हेर्नको लागि तपाईँले यहाँनिर सब्सक्राइब भनेको ठाउँमा थिच्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट तपाईँलाई सब्सक्रिप्सनको प्याकेजहरू रहेको छ, जस्तै कतिवटा डिभाइसमा हेर्ने, कति महिनाको लागि हेर्ने, कतिवटा खेल हेर्ने, त्यो तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ आफ्नो आवश्यकता र बजेट अनुसार तपाईँले यहाँनिर यसको प्याकेजहरू सेलेक्ट गरेर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ सब्सक्राइब now भनेको ठाउँमा थिच्नुपर्ने हुन्छ यसको सब्सक्रिप्सन लिनको लागि अथवा सब्सक्राइब गर्नको लागि। त्यसपछि यहाँनिर तपाईँले चाहिँ आफ्नो स्यालेरी कार्ड अथवा तपाईँको एटिएम कार्ड छ भने एटिएम कार्डको पिन नम्बरहरू अथवा त्यो एटिएम कार्डको नम्बरहरू राखेर चाहिँ यहाँबाट तपाईँले सजिलैसँग खरिद गर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँनिर खरिद गर्ने प्रोसेस देखाउने छु। यसरी आउनेछ सब्सक्राइब नाउमा थिचेपछि। सो मेरो यहाँ अलरेडी मास्टर कार्ड चाहिँ यहाँ लगइन भइसकेको छ, तर म यसलाई चाहिँ खरिद गर्न चाहन्न। सो मैले चाहिँ यसलाई ब्याक गरेको छु। यदि तपाईँ खरिद गरेर हेर्न चाहनुहुन्छ भने चाहिँ यसरी नै तपाईँले खरिद गरेर चाहिँ एउटा मोबाइलमा अथवा दुईवटा मोबाइलमा चाहिँ तपाईँले 104वटा फिफा वर्ल्ड कप 2026को सबै खेलहरू लाइभ हेर्न सक्नुहुन्छ, रिप्ले हेर्न सक्नुहुन्छ। त्यस्तै त्यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर पनि पछि हेर्न सक्नुहुन्छ अथवा मोबाइलमा राख्न सक्नुहुन्छ र कुन कुन खेलहरू बाँकी छन् त्यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सो यसरी नै चाहिँ तपाईँले युएईमा बसेर तपाईँले आफ्नो मोबाइलबाट चाहिँ फिफा वर्ल्ड कप 2026 लाइभ हेर्न सक्नुहुन्छ।